यो चाहिँ म अहिले चाहिँ फोर्थ फ्लोरमा आइपुगेको छु। फोर्थ फ्लोरमा आइपुगेको छु म। फोर्थ फ्लोरमा आइपुग्दाखेरि पनि यहाँ पनि एक थोपा पानी यहाँनिर हामीले नझरेको देख्छौँ। तर बाहिर चाहिँ देखावटी हेर्नुहोस्, यो पानी कस्तो प्रकारले बगिरहेको छ। तर यत्रो ठुलो हस्पिटलमा, यत्रो ठुलो हस्पिटलमा मैले है तपाईँलाई देखाएँ, एसटिएनएम हेर्नुहोस्, यत्रो ठुलो हस्पिटलमा चाहिँ पानीको चाहिँ एक एकजना पेसेन्ट चाहिँ पानीको कारणले गर्दाखेरि तडपिरहेको छ अहिले। पानी, एक थोपा पानी पनि अहिले एसटिएनएम हस्पिटलभित्र छैन। अन्त यो कारणले गर्दाखेरि चाहिँ जम्मै पेसेन्टहरूलाई चाहिँ समस्या भइरहेको छ। जम्मै पेसेन्टहरूलाई समस्या भएर यो पानी गएको चाहिँ लगभग लगभग नभनेको 7:30देखि, 7 बजीदेखि गएको, अहिले 10 पनि नाघिसकेको अवस्था छ, तर पनि पानी आएको छैन। सोच्नुहोस्, पानी बिना चाहिँ कसरी चाहिँ पेसेन्टहरू चाहिँ वासरुम जाँदै होला? क्याथेटर बोकेर चाहिँ पेसेन्टहरू चाहिँ है घुमिरहेको तपाईँले भेट्न सक्नुहुन्छ। सेनिटेसन चाहिँ कसरी चाहिँ मेन्टेन गर्न सकिन्छ होला, हेर्नुहोस् कि। यो चाहिँ सिक्स फ्लोर हो, एसटिएनएम हस्पिटलको यो सिक्स फ्लोर हो। हेर्नुहोस्, पानी हामीले एक थोपा पानी पनि हामीले देखिरहेको छैनौँ अहिले। हेर्नुहोस् कतिको मैला छ। हेर्नुहोस्। यहाँहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ अविनाश छेत्री हो। अन्त मेरो ग्रान्डफादर अस्तिदेखि नै यहाँनिर एडमिट हुनुहुन्थ्यो एसटिएनएम हस्पिटलमा। अन्त अस्तिदेखि नै एसटिएनएम हस्पिटलमा जुन चाहिँ पानीको कमी छ, त्यो लगातार रूपमा भइरहेको थियो। अब लगभग लगभग हामी 17 दिन जस्तो बस्यौँ, त्यसमा एक हप्ता जस्तो चाहिँ पानी नआउने खालको स्थिति भइरहेको थियो। बिचबिचमा आउँदै फेरि नआउँदै, बिचबिचमा आउँदै फेरि नआउँदै यस्तो भइरहेको थियो। अन्त हिजो चाहिँ झन् डरलाग्दो वर्स्ट है, हिजोदेखि आजसम्म 5 बजीदेखि चाहिँ पानी गएको थियो है। अहिले हामी नाइन्थ फ्लोरमा छौँ। 5 बजीदेखि पानी गएको थियो, अहिलेसम्म पनि पानी चाहिँ आएको छैन। अन्त मैले कतिवटा भिडियोहरू हिजो है, कतिवटा न्युज च्यानललाई पनि मैले त्यो साझा गराएको थिएँ है। हरेक फ्लोरमा गएर, हरेक फ्लोरमा नाइन्थदेखि लिएर है फर्स्ट फ्लोरसम्म मैले जम्मै टोइलेटहरूभित्र गएर, वासरुमभित्र गएर चाहिँ पानी त्यहाँनिर ट्यापहरू खोलेर देखाएँ। तर कुनैमा पनि अहिलेसम्म पनि पानी छैन। अन्त वासरुम यति साह्रो मैला छ है, जति चाहिँ ओटी गर्ने पेसेन्टहरू हुन्छ, उनीहरू क्याथेटर बोकेर हिँड्नु परिरहेको छ। मिनरल वाटर तलबाट ल्याएर है, किनेर ल्याएर, मिनरल वाटर किनेर ल्याएर वासरुम युज गर्नुपर्ने स्थिति भइरहेको छ। अझैसम्म पनि किन चाहिँ अथोरिटीले एक्ट गर्दैन, यो हस्पिटलको म्यानेजमेन्टले एक्ट गर्दैन? अझैसम्म पिएचईले किन चाहिँ कान ठाडो लगाएको छैन? उनीहरूले काम गर्नुहुँदैछ भने कस्तो प्रकारले काम गर्नुहुँदैछ? अझ 12-12 घन्टा, 13 घन्टा, 14 घन्टा भइसक्यो, अझै पानी आएको छैन। यो जति पनि समस्या छ, यसको समाधान होस् भन्ने चाहिँ पेसेन्टहरूबाट पनि माग छ है। कतिजना पेसेन्टहरू अझै हेल्पलेस हुनुहुन्छ, उहाँहरू बोल्नु पनि सक्नुहुँदैन, उहाँहरूले चाहेर पनि उहाँहरूलाई अगाडि आउनु नसक्ने अवस्था भइरहेको छ। त्यही कारणले गर्दाखेरि जति पनि अथोरिटी छ, हस्पिटलको म्यानेजमेन्ट छ होइन, मेडिकल सुपरिन्टेन्डेन्ट छ, हामीले कतिजनालाई हस्पिटलको एडमिनिस्ट्रेटरलाई धरी म तपाईँलाई कलको स्क्रिनसट पनि म तपाईँहरूलाई सेयर गर्न सक्छु। अनि उहाँले पठाउनु भएको त्यो मेसेज पनि है, एउटा त्यो सिम्पल बहाना हुन्छ नि, 10 बजी रातिको सिम्पल बहाना, यस्तो भइरहेको छ अन्त पानी छैन भन्ने प्रकारले। तर यत्रो पानी नहुँदाखेरि चाहिँ यदि सेनिटेसन हस्पिटलमा छैन, यदि राम्रोसँगको सेनिटेसन छैन, पानी छैन भने चाहिँ मान्छे चाहिँ कसरी चाहिँ हेल्दी बस्न सक्छ? बिमारीहरूलाई त्यही कारणले गर्दा प्रब्लम भइरहेको छ। यसमा चाहिँ जसले पनि यसलाई हेर्नुपर्ने हुन्छ, जसले पनि यसलाई म्यानेज गर्नुपर्ने हुन्छ, उहाँहरूले राम्रोसँगले म्यानेज गरिदियोस्। अनि यो म गभर्मेन्टसँग पनि पुऱ्याउन चाहन्छु है, तपाईँले पनि आफ्नो डिपार्टमेन्टको थ्रुबाट चाहिँ यसलाई राम्रोसँगले निगरानी गरिदिनुहोस्। अन्त मात्रै चाहिँ पेसेन्टहरूको जुन चाहिँ यो प्रब्लम छ त्यो सल्भ हुन्छ है। आज सपोज कुरा पानी आइहाल्यो भने पनि फेरि पनि अर्को दिन त्यसरी नै काटिहाल्छ। एक हप्तासम्म त्यसरी नै भइरहेको छ, इन बिट्विन, इन बिट्विन पानी आउँदै जाँदै आउँदै 4-5 घन्टा, 4-5 घन्टा, 4-5 घन्टा। अन्त कसरी चाहिँ त्यसलाई मिसम्यानेज भइरहेको छ, त्यसलाई राम्रोसँगले म्यानेज गर्नुपर्ने हो, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। अन्त अर्को कुरा चाहिँ पुरा डरलाग्दो प्रब्लम छ, पेसेन्टहरूलाई यति साह्रो प्रब्लम छ। यहाँनिर आएर जब बस्नुहुन्छ तपाईँ, यहाँनिर आएर बस्नुहुन्छ, जब टोइलेटमा तपाईँ भित्र पस्नुहुन्छ, दङदङ गनाइरहेको स्थिति छ है। पेसेन्ट पार्टी राम्रोसँग दैलो त एकपल्ट खोलिसक्दैन, बन्द गर कि बन्द गर भनेर कराउने स्थिति छ। त्यस्तो साह्रो प्रब्लम भइरहेको छ। यसमा चाहिँ कडाभन्दा कडा है, जसले चाहिँ यो मिसम्यानेज गरेको छ, जसले यसमा राम्रोसँग काम गरेको छैन, उसलाई सजाय पनि हुनुपर्छ। अन्त जुन प्रकारको यो प्रब्लम भइरहेको छ, यसलाई झट्टभन्दा झट्ट सल्भ गरोस् भनेर चाहिँ म भन्न चाहन्छु। धन्यवाद।